भोलिदेखि शिक्षकहरूको आन्दोलन रोक्ने गरी सहमति भएको शिक्षा मन्त्रालयको भनाई। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षकहरूको आन्दोलन भोलिदेखि रोक्ने गरी सहमति भएको जनाएको छ। शिक्षा मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले शिक्षकहरूको आन्दोलन भोलि बिहिबारबाट रोक्ने गरी सहमति भएको बताएका छन्। शिक्षकहरूसँग भएको सहमतिलाई मन्त्री परिषद बैठकले निर्णय गरेपछि कार्यान्वयनमा जानेछ। त्यसका लागि अहिले मन्त्री परिषद बैठक बसिरहेको छ। आन्दोलन रोक्ने, भोलिदेखि नै पठन पाठनको वातावरण निर्माण गर्ने गरी सहमति जुटेको उनको भनाइ छ। आज भएको सहमति मन्त्री परिषदले निर्णय गरेको खण्डमा मात्रै कार्यान्वयनमा आउनेछ। विद्यालय शिक्षा ऐन जारी गर्ने विषयलाई सत्तारूढ दलका सचेतकहरूले ऐक्यबद्धता जनाएका छन्। उनीहरूको ऐक्यबद्धतापछि ऐनको सुनिश्चितता समेत भएको उनको भनाइ छ। सहमति जुटेपछि पेसागत हकहितका लागि गरिरहेको आन्दोलन रोकिने उनको भनाइ छ। महासंघले 9 बुँदे प्रस्ताव शिक्षा मन्त्रालयमा पेश गरेको थियो। तिनै विषयमा सहमति जुटेको प्रवक्ता सापकोटाको भनाइ छ।